संसदको अधिवेशन बोलाएर अनि फिर्ता गर्नु योभन्दा ठुलो संविधानमाथिको ठुलो घात केही हुन सक्दैन।
तुरुन्तै के
संसदमा एक शब्द बोल्नु भएन, आर्मीमा गएर बोल्नुभयो, संसदमा बोल्नु भएन। राष्ट्रपतिले प्रधानमन्त्रीलाई वार्न गर्न सक्छ। अनर्थ हुन थाल्यो भने, राष्ट्रको अहित हुन थाल्यो भने उसले वार्न गर्न सक्छ सरकारलाई। महाभियोग कसरी लगाउनुहुन्छ हामी पनि हेरौँला। राष्ट्रपतिले स्ट्यान्ड लिनु जरुरी छ। संविधानको रक्षक हो, पालनकर्ता हो। यो संविधानको स्पिरिटको खिलाफमा छ। छिटो विकास गर्नु पर्यो अरे। त्यसो भए अब पार्लियामेन्टलाई सदाको लागि डिजल्भ गरिदिउँ, यत्रो महँगो चुनाव पनि किन गराउनु पर्यो? प्रधानमन्त्रीलाई एउटा जङ्गबहादुरको ठाउँमा राखौँ, बालेनलाई चाहिँ के हो भने एउटा चाहिँ राणा प्रधानमन्त्री जस्तै श्री तीन भनिदिउँ। प्रधानमन्त्रीले भन्नुभयो ल दिनलाई रात भन्नुभयो भने यी कस्ता मनुष्यहरू छन् भने उनीहरूले के भन्लान् भने हो हो सरकार यहाँ त के छ भने तारा पनि उदाएको छ भन्लान् जस्ता छन्।
र शक्तिशाली सरकार झन्डै दुई तिहाई नजिकको सरकारले चाहिँ संसद छलेर अध्यादेश ल्याएको छ र यसको चर्चा पनि छ, आलोचना पनि छ र रासोपाकै केही सीमित झुन्डले समर्थन पनि गरिरहेछन्। यद्यपि आलोचनाकै ग्राफ अलिकति बढी देखिन्छ। सन्दर्भमा हेर्दाखेरि चाहिँ संसद अधिवेशन आह्वान गरेर हतार हतार त्यसलाई स्थगित गरेर जसरी सरकार चाहिँ अध्यादेशको बाटोमा गएको छ, यसलाई कसरी हामीले हेर्न सकिन्छ? सरको टिप्पणी यसमा के छ?
मेरो विचारमा यो संविधानको यो कपटपूर्ण प्रयोग हो।
ए हजुर।
किनभने पहिलो कुरा त के हो भने यो संसदको अधिवेशन बोलाइसकेको थियो र बोलाइसकेको अधिवेशन त्यसलाई चाहिँ फिर्ता बोलाएर अनि त्यसपछि यो अध्यादेश ल्याइएको छ। भनेपछि संविधानको धारा 114 को जुन परिकल्पना हो कि संसदको एउटा रिक्तता रहेको स्थितिमा, संसद नबसेको बेलामा तत्काल केही एउटा इमर्जेन्सी सिचुएसन आयो, त्यो इमर्जेन्सी सिचुएसनलाई तत्काल सम्बोधन नगरी नहुने स्थिति छ र साथसाथै के छ भने त्यहाँ कानुनी रिक्तताको स्थिति छ। कानुनी रिक्तताको स्थिति पनि हुनु पर्यो, तत्काल सम्बोधन गर्नु पर्यो, त्यो इमर्जेन्सी सिचुएसन हुनु पर्यो र संसदको बैठक बसेको बेला हुनु भएन। भनेपछि यहाँ के गरिएको छ भने संसदको बैठकलाई एउटा चाहिँ बोलाइसकेको संसदको बैठकलाई फिर्ता बोलाइएको छ। भनेपछि सरकारको चाहिँ बदनियत, म्यालाफाइड इन्टेन्सन त्यहाँबाट चाहिँ प्रकट भएको छ। र यसबाट चाहिँ के देखिन्छ भने सरकारले संविधानको एउटा जालसाजीपूर्ण तरिकाले प्रयोग गर्दैछ। यो कपटपूर्ण प्रयोग हो, यो चाहिँ बेमानीपूर्ण प्रयोग हो। किनभने संविधानले राज्यको कुनै निकायलाई, कुनै पदाधिकारीलाई यदि कुनै शक्ति प्रदान गरेको छ, कुनै सक्षमता प्रदान गरेको छ भने त्यसको प्रयोग चाहिँ एउटा चाहिँ असल नियतका साथ गुड फेथमा हुनुपर्छ। त्यसको चाहिँ दुरुपयोग गर्न पाइँदैन। कुनै एउटा डिस्क्रिसनरी पावर, कुनै चाहिँ एउटा विवेकाधिकार प्रदान गरिएको छ भने त्यसको चाहिँ स्वेच्छाचारी प्रयोग गर्न मिल्दैन। सरकारको स्वेच्छाचारितालाई चेक गर्नको लागि नै यो संविधान बनाइएको हुन्छ र लोकतन्त्रको स्थापना गरिएको हुन्छ र कानुनी राज्यको अवधारणा त्यसैबाट आएको हो। त जहिले पनि चाहिँ के छ भने कानुनी राज्य भनेको चाहिँ के हो भने कानुनको प्रयोग चाहिँ एउटा गुड फेथमा हुनुपर्छ। र अहिले चाहिँ सरकारले के गर्यो भने यहाँ कानुनी रिक्तताको पनि स्थिति छैन, किनभने अलरेडी त्यहाँ संवैधानिक परिषद सम्बन्धी कानुन अलरेडी छ, संसदले बनाएको कानुन हो। संसदले बनाएको कानुनलाई अध्यादेश मार्फत निरस्त गर्न पाइँदैन। र यहाँ के गर्न खोजिएको के छ भने रुल अफ the गेमलाई चेन्ज गर्न खोजिएको छ, खेलको नियमलाई नै बदल्न खोजिएको छ। किनभने गणपूरक जुन सङ्ख्या हो त्यसलाई चाहिँ परिवर्तन गरिँदैछ। के का लागि भन्दाखेरि ठ्याक्कै हिजो ओलीजीले जे गर्नुभयो ठ्याक्कै इतिहास त्यही दोहोऱ्याउँदैछ। उहाँ ओलीजीको एन्टिथेसिसको रूपमा आउनुभयो, ओलीजीकै विरोध गरेर उहाँले आफ्नो पपुलारिटी बिल्ड गर्नुभयो, ओलीजीकै विरोधमा चाहिँ उहाँले आफ्नो भोट ब्याङ्क तयार गर्नुभयो, एउटा निराशाको व्यापार गर्नुभयो उहाँले। तर के गर्दै हुनुहुन्छ भने त्यही ओलीकै पाथलाई फलो गर्दै हुनुहुन्छ, ओलीले नै ओछ्याएको राजमार्गमा हिँड्दै हुनुहुन्छ, त्यही बाटोमा उहाँ हिँड्दै हुनुहुन्छ। ओलीलाई नै उहाँले आफ्नो फेरि आदर्श पुरुष बनाउनु भएको छ, जसको खिलाफमा चाहिँ उहाँले चाहिँ एउटा जनमत तयार गर्नुभयो, त्यो नै उहाँको चाहिँ आदर्श पुरुष भयो। यो पनि एउटा इतिहासको एउटा गम्भीर विडम्बना हो। उहाँ त कस्तो देखियो भने ओलीकै एउटा प्रतिमूर्तिको रूपमा देखियो। ओलीजीले संसदलाई अन्डरमाइन गरे, संसदलाई उनले कुनै महत्त्व दिएनन्, संसदलाई पटक पटक विघटन गरे र अध्यादेश ल्याएर उनले जसरी यो बाहुन भाइको चाहिँ नियुक्ति गरे, अहिले ठ्याक्कै यो राज्य कब्जा गर्नको लागि स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत यो संवैधानिक परिषद सम्बन्धी जुन ऐन छ त्यसलाई अध्यादेश मार्फत त्यसलाई चाहिँ संशोधन गरेर प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई नियुक्त गर्नको लागि त्यो चाहिँ मार्ग प्रशस्त गरिएको छ। र यो चाहिँ के हो भने एउटा स्टेट क्याप्चरिङको एजेन्डा हो र यसले सरकारलाई एउटा अलोकतान्त्रिक बनाएको छ। र भोलि जसरी हिजो ओलीजीले अख्तियारमा आफ्नो मान्छे ल्याउनु भयो, निर्वाचन आयोगमा आफ्नो मान्छे ल्याउनु भयो, अख्तियारमा आफ्नो मान्छेलाई ल्याएर उहाँले के गर्नुभयो भने आफ्ना विरोधीलाई तह लगाउने त उहाँले अख्तियार जस्तो एउटा इन्स्टिट्युसनमा आफ्नो मान्छे राख्नुभयो। ठ्याक्कै यही काम गर्न खोजिँदैछ। भनेपछि यो बालेन पथ भनेको पनि यो प्रकरणान्तरमा यो ओली पथ नै हो, त्योभन्दा यो भिन्न छैन, तात्विक भिन्नता केही पनि मैले देख्दिनँ।
त्यो सर यहाँनिर यहाँनिर जस्तो अध्यादेश ल्याउने सन्दर्भमा चाहिँ अध्यादेश भनेको कस्तो बेलामा ल्याइन्छ या ल्याउन पाइन्छ कि पाइँदैन भन्ने कुरामा उहाँहरूले के तर्क गरिरहनु भएको छ भने अध्यादेश ल्याउने त सरकारको अधिकारको कुरा हो। र उहाँहरूले अर्को तर्क के, अहिले नयाँ तर्क के फिट्नुभयो भनेदेखि इमर्जेन्सीमा एकदमै आपतकालीन अवस्थामा चाहिँ ओपिडीमा लाइन बस्न सकिँदैन, अनि हामीले ल्याएको चाहिँ पहिला ल्याएको जस्तो होइन, जस्तो रवि लामिछानेहरूले पहिला सरकारले ल्याएकोमा विरोध गरेका रहेछन्। प्रष्टीकरण कसरी दिए भने पहिला कसैको पार्टी फुटाउनलाई ल्याइन्थ्यो, कसैलाई जेल आउनको लागि ल्याइन्थ्यो, एउटा कुत्सित मनसायको साथ ल्याइन्थ्यो। भनेपछि उनीहरूले चाहिँ पवित्र मनसायका साथमा, गुड फेथका साथमा हामीले लिएर आएका छौँ। किन ल्याइयो भन्ने कुरा हेर्नु पर्यो, पहिलाको र अहिलेको एउटै हो अध्यादेश भन्दैमा हुँदैन, त्यो भित्रको उद्देश्य हेर्न पर्यो, हामीले चाहिँ राम्रो उद्देश्यका लागि ल्याएका छौँ भनेर उनीहरूले यसको प्रतिरक्षा गरिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्ने त?
पहिलो कुरा त के हो भने अब उहाँहरूले गरेको चाहिँ पुण्य काम हुने, अरूले त्यही खराब काम गर्यो भने खराब काम हुने, यो पनि एउटा चाहिँ एउटा हिपोक्रेसीको एउटा यो नमुना हो। यो संवैधानिक परिषद सम्बन्धी ऐन नै ओलीजीले ल्याएको होइन, संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै ओलीजीले ल्याएको होइन र संवैधानिक अध्यादेश मार्फत उहाँले चाहिँ संवैधानिक पदाधिकारीहरू नियुक्त गरेको होइन, बाहुन भाइको नियुक्त गरेको होइन, राज्य कब्जा गरेको होइन। र अहिले ठ्याक्कै संवैधानिक परिषद सम्बन्धी ऐनलाई नै अध्यादेशद्वारा संशोधन गरिएको होइन। अनि त्यो के फरक भयो त? अनि ओलीजीले त्यो काम गर्दाखेरि खराब भयो, अनि बालेनजीले त्यो काम गर्दाखेरि पुण्यको काम भयो त? त्यस कारण चाहिँ के छ भने यस्तो मान्छे मूर्ख छैन। उहाँले जति अन्डर इस्टिमेट गरिरहनु भएको छ, मान्छे सबै जानकार छन्, उहाँहरूभन्दा धेरै पढे लेखेको, धेरै वेल इन्फर्म व्यक्तिहरू छन्, संविधान र कानुनको उहाँहरूभन्दा धेरै जानकार छन्।
पहिलाको र अहिलेको एउटै होइन भन्ने कुरामा उहाँहरूले जोड गरिरहनु भएको छ।
होइन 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 होइन, अब यो राम्रो उद्देश्य चाहिँ कसै केबाट देखियो?
पहिला चाहिँ खराब उद्देश्यको लागि ल्याएको थियो, अहिले राम्रो उद्देश्यका लागि लिएर आएको छ।
संवैधानिक परिषद सम्बन्धी ल्याउनु भयो त के चाहिँ ठ्याक्कै ओलीजीले ल्याएको होइन? त्यो ओलीजीले पनि त्यही 52 जनाको नियुक्ति गर्नको लागि लेनदेनको आधारमा र आफ्ना कार्यकर्ताहरूको भक्ति केन्द्र बनाउनको लागि ल्याएको होइन त? के चाहिँ त्यो फरक भयो? त्यस कारण चाहिँ के हो भने यो चाहिँ एउटा निर्लज्जले र एउटाले मात्रै यस्तो तर्क गर्न, कुतर्क गर्न सक्छ।
निर्लज्ज तर्क हो यो, निर्लज्ज तर्क, कुतर्क।
यो निर्लज्ज, यो कुतर्क हो, यो
तपाईँले भन्नुभयो संविधानको जालसाजीपूर्ण प्रयोग र कपटपूर्ण प्रयोग सरकारले अहिले गर्यो, संविधानको स्पिरिट यो होइन, होइन
कपटपूर्ण एक्ज्याक्टली गर्दैछ। र यसले के गर्दैछ भने संविधानलाई एउटा चाहिँ यो संविधानलाई डिफक्ट बनाउन खोज्दैछ। र सबभन्दा अर्को कुरा म के भन्छु भने यो संविधानले एउटा कानुन बनाउने कुनै प्यारलल इन्स्टिट्युसनको प्रयोग परिकल्पना गरेको छैन। पार्लियामेन्ट नै हो कानुन बनाउने। पार्लियामेन्टले बनाएको कानुनलाई कार्यपालिकाले लागू गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। कार्यपालिकाले कानुन बनाउने होइन। सेपरेसन अफ पावर भनेको लोकतन्त्रको आधारभूत मूल्य र मान्यता हो। सेपरेसन अफ पावर बिनाको लोकतन्त्र हुन सक्दैन। कार्यपालिकाले नै कानुन बनाउन थाल्यो भने त्यसो भए अब अहिले उहाँले एउटा यो पनि तर्क दिनुभएको छ, छिटो विकास गर्नु पर्यो अरे। छिटो विकास गर्नको लागि, छिटो काम गर्नको लागि अब यो चाहिँ यो अध्यादेश ल्याइँदैछ। त्यसो भए यसो गरौँ, उहाँहरूको तर्कलाई मान्ने हो भने त्यसो भए अब पार्लियामेन्टलाई सदाको लागि डिजल्भ गरिदिउँ, यत्रो महँगो चुनाव पनि किन गराउनु पर्यो, यत्रो अर्बौँ खर्बौँ रुपियाँ खर्च गरेर चुनाव गराउनु जरुरी छैन। प्रधानमन्त्रीलाई एउटा जङ्गबहादुरको ठाउँमा राखौँ, बालेनलाई चाहिँ के हो भने एउटा चाहिँ राणा प्रधानमन्त्री जस्तै श्री 3 भनिदिउँ र उहाँलाई नै कानुन बनाउने अख्तियारी उहाँलाई नै दिउँ, उहाँले अध्यादेशद्वारा चाहिँ शासन गर्नुहुन्छ। किनभने यो संसद हुँदाखेरि त ढिलो हुने भयो, चाँडो उहाँलाई विकास चाहिएको छ। यो सबै तानाशाहले दिने तर्क त्यही हो।
हो। त्यही त उहाँहरूले फेरि ढाँट्नु भएको छैन।
हो।
किन ल्याउनु पर्यो त भन्दा एउटा संसदीय प्रक्रियाबाट जाँदाखेरि लामो समय लाग्ने भयो र जनताले उहाँहरूलाई दिएको म्यान्डेट भनेको चाहिँ तुरुन्त गरिहाल, रिजल्ट देखाइहाल्नु पर्यो। सरकार बदलियो, संस्कार बदलिनु पर्यो र यति धेरै राजनीतिक नियुक्ति पाएका मान्छेहरू छन्, बाटो खाली गरिदेऊ, छोडिदेऊ भन्दा उनीहरूले छोडेनन्। अब बाध्य भएर अध्यादेश ल्याएर उनीहरूलाई चाहिँ हटाउनु पर्यो, सबै राजनीतिक नियुक्तिहरू खारेज गरेर नयाँ मान्छे चाहिँ नियुक्ति गरिदिनु पर्यो।
होइन, अब अहिले त अहिले होइन, ठिक छ।
त्यो मनसायले लिएर आएको पवित्र मनसायले
पहिलो कुरा त उहाँले के ल्याउनु हो, अहिले नल्याएको विषयमा कुरा नगरौँ।
भटाभट ल्याइसकेको गरेर 6वटा अध्यादेश आयो,
होइन, सुन्नुहोस् न, अहिले ठिक छ। पहिलो कुरा त के हो भने यो रुल बाई अर्डिनेन्स हुन सक्दैन। एउटा संसदीय प्रणालीमा संसदलाई विस्थापन गर्ने अधिकार उहाँलाई छैन। जुन संसदले उहाँलाई प्रधानमन्त्री बनाएको छ त्यो संसदलाई उहाँले चाहिँ अवमूल्यन गर्न मिल्दैन। संसद नै हो, पार्लियामेन्ट नै एउटा it's a temple of democracy, लोकतन्त्रको चाहिँ मन्दिर चाहिँ त्यही हो।
खालि छिटो गर्नलाई मात्र भन्ने तर्क छ कि सर?
होइन, छिटो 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 त्यसो होइन।
संसदमा जाँदाखेरि 1 महिना 6 महिना लाग्ने भयो, वर्ष दिन लाग्ने भयो, अहिले नै हतार भइसक्यो नि त जनतालाई विकास हेर्नलाई।
अब यो त्यसो भए यसो गरौँ त, त्यसो भए अब सर्वोच्च अदालत पनि खारिज गरिदिउँ, किनभने त्यसले पनि ढिलो गरिदिन्छ। कहिलेकाहीँ चाहिँ के छ भने कुनै काम गर्न खोज्दाखेरि त्यहाँ चाहिँ मुद्दा पर्छ, त्यहाँ चाहिँ स्टे अर्डर जारी गरिदिन्छ, उत्प्रेषणको आदेश जारी गरिदिन्छ। त्यस कारण अब उहाँहरूको तर्क मान्ने हो भने अब चेक एन्ड ब्यालेन्सको जति पनि इन्स्टिट्युसन्सहरू छन्, सर्वोच्च अदालत होला, त्यसले पनि ढिलाइ गरिदिन्छ, त्यसलाई पनि खारिज गरिदिउँ, संसद पनि खारिज गरिदिउँ। अब एक मात्र चाहिँ के छ भने बालेन, सर्वशक्तिमान एउटा बालेन राखौँ र उहाँले छिटो छिटो काम गर्नुहुन्छ, छिटो छिटो विकास गरिदिनुहुन्छ। यस्तो चाहिँ यो तानाशाहले दिने तर्क भनेको चाहिँ it
यो तर्कमा सहमत हुन सकिँदैन सर। यो छिटो गरौँ भनेको के तानाशाही तर्क हो? यो
अफकोर्स नि। हेर्नुहोस्, लोकतन्त्र भनेको विधिको शासन हो, प्रक्रिया पनि हो। लोकतन्त्र भनेको it's a process as well as substance. र यस कारण चाहिँ के छ भने त्यो प्रक्रियालाई पनि मान्नुपर्ने हुन्छ। त्यसो भए अब चुनावै किन गराउनु पर्यो नि? आफै कसैले प्रधानमन्त्री घोषणा गर्ने, कसैले गृहमन्त्री घोषणा गरिदियो, त्यो वर्षौँ लाग्ला।
हतार होला, फेरि चुनाव गरिरहँदाखेरि वर्षौँ लाग्ला,
चुनाव किन गराउने होइन? चुनाव गराएर चाहिँ मत किन गनिराख्ने, त्यो झन्झट किन गर्ने, सर्वोच्च अदालत किन राख्ने, अरू अदालत किन राख्ने? प्रधानमन्त्रीको मातहतमा त्यहाँ एउटा चाहिँ डिस्प्युट समाधानको एउटा बनाइदिउँ, उसैले चाहिँ प्रधानमन्त्रीको तोक आदेशअनुसार उसैले काम गरिदिन्छ। भनेपछि यस्तो खालको जुन यो हास्यास्पद तर्क दिँदैछ, तानाशाहले दिने तर्कहरू दिँदैछ। एउटा कुरा के बिर्सनु भएन भने हामी लोकतन्त्रमा छौँ, हामी 21st सेन्चुरीमा छौँ, एउटा डिजिटल एउटा एजमा छौँ, सूचना र लोकतन्त्रको एउटा आँधी बेहेरी आएको एजमा छौँ, इन्फर्मेसन टेक्नोलोजीको एजमा छौँ। मान्छेकोमा चेतनामा चाहिँ व्यापक चाहिँ के छ भने सुधार आएको छ, मान्छेको क्रिटिकल थिङ्किङ भएको छ। मान्छे चाहिँ के छ भने उहाँको दास र गुलाम हो। उहाँले चाहिँ यो उहाँको काम त के छ भने एउटा कसरी मुलुकलाई एउटा सबैलाई साथमा लिएर कसरी अगाडि लैजाने, एउटा इन्फर्म डिबेट हुनु पर्यो, बनेको कानुनलाई चाहिँ के छ भने संसदले हेर्न पाउनु पर्यो। र उहाँको पार्टीहरूको पनि मान्छेहरूको म के देखिरहेको छु, त्यो पुरै दास र गुलाम जस्तो प्रधानमन्त्रीले भन्नुभयो ल दिनलाई रात भन्नुभयो भने यी कस्ता मनुष्यहरू छन् भने उनीहरूले के भन्लान् भने हो हो सरकार यहाँ त के छ भने तारा पनि उदाएको छ भन्लान् जस्ता छन्। यदि दिनलाई बालेनले रात भनिदियो भने यी चाटुकारहरूले भने हो ठिक भन्नुभयो महाराजले, यहाँ चाहिँ ताराहरू पनि देखिरहेको छौँ, यहाँ चन्द्रमा पनि देखिरहेको छन् भन्ला।
तारा उदाएको देखिहाल्छ त्यहाँनिर
त्यस्तो खालको चाहिँ चाटुकारहरूको जमात राख्नुभएको छ। उहाँको हेर्नुहोस् एउटा चाहिँ के छ भने हिजो धेरै खर्चिलो भयो, सारा चाहिँ के छ भने राज्यको दोहन भयो भनेर यो गभर्मेन्ट चाहिँ स्मार्ट हुनुपर्छ। आज उहाँले दर्जनौँ चाहिँ सल्लाहकार राख्नुभएको छ, सबैले राज्यमन्त्री स्तरको सुविधा दिनुभएको छ। ती सल्लाहकारको कुनै पनि पब्लिक फेस छैन, कसैले राष्ट्रले कुनै चिनेको जानेको छैन, सबै पिए टाइपका मान्छेहरू, कुनै चाहिँ पब्लिक प्रोफाइल नभएको, कुनै विशेषज्ञता नभएको मान्छेलाई राखिएको छ र अहिले चाहिँ अध्यादेशद्वारा शासन गर्न खोजिँदैछ। भनेपछि यो मुलुक एउटा चाहिँ दुर्घटनामा जाँदैछ। र एउटा कुरा के छ भने एउटा चाहिँ स्ट्रङ एउटा बदनियत चाहिँ कहाँबाट देखियो भने संसदको अधिवेशन बोलाएर अनि फिर्ता गर्नु, योभन्दा ठुलो संविधानमाथिको ठुलो घात केही हुन सक्दैन।
तुरुन्तै के
अब यो उहाँको चाहिँ अर्को स्टेप के हुनसक्छ भने संविधान यो संसदलाई सस्पेन्सनमा राख्ने, किन यसको अधिवेशन बोलाइरहने, किन संसदमा किन चाहिँ यो नोइज क्रिएट गर्ने, किन चाहिँ यो छलफल गराउने, कुनै पनि विषयमा किन छलफल गराउने, त्यसले त रोड ब्रेकरको काम गर्छ नि, स्पिड ब्रेकरको काम गर्छ। पार्लियामेन्टलाई त उहाँले स्पिड ब्रेकरको रूपमा लिनुभयो, कोर्टलाई उहाँले स्पिड ब्रेकरको रूपमा लिइरहनु भएको छ। भनेपछि चेक एन्ड ब्यालेन्स किन चाहियो? प्राइम मिनिस्टरलाई फ्री ह्यान्ड दिउँ, एउटा तानाशाह बनाऊ। त उहाँलाई चाहिँ के छ भने जनताले तानाशाह भनेर निर्वाचित गरेको हो कि संविधान अन्तर्गत उहाँ निर्वाचित हुनुभएको, संविधानको रक्षाको शपथ खानुभएको छ। यो संसदले उहाँलाई प्रधानमन्त्री बनाएको हो। संसदमा एक शब्द बोल्नु भएन, आर्मीमा गएर बोल्नुभयो, संसदमा बोल्नु भएन। हेर्नुहोस्, यो एउटा चाहिँ पार्लियामेन्टलाई डिसअनर गरेको भएन।
यो चाहिँ एउटा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तमाथिको पनि प्रहार देखियो होइन?
गम्भीर प्रहार हो
कानुन निर्माण गर्ने काम भनेको विधायिकाको हो, संसदको हो।
विधायिकाको।
खालि कानुन कार्यान्वयन गर्ने काम मात्रै कार्यपालिकाको हो।
एक्ज्याक्टली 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 exactly exactly.
तर अध्यादेश भनेको त कानुन नै बनाऊ।
होइन, अध्यादेश भनेको एक्ज्याक्टली अध्यादेश कस्तो परिस्थितिको लागि हो भने यो चाहिँ एकदमै इमर्जेन्सी मेजर्स भन्छ क्या यसलाई।
अब धमाधम कानुन बनाउन थाल्यो हाम्रो मन्त्री परिषदले
यो चाहिँ कहिलेकाहीँ घरमा आगो लाग्यो, घरमा आगो लागेको बेलामा झ्यालबाट पनि मान्छे झ्याल तोडेर पनि भाग्नुपर्ने स्थिति आउन सक्छ। तर अब हरेक दिन तपाईँले झ्याल तोडेरै निस्किन थाल्नुभयो नर्मल परिस्थितिमा, अनि त्यसलाई स्वीकार योग्य हुनसक्छ? त्यो कस्तो स्थितिको लागि भने जस्तो कोभिड आयो, कोभिड आएको बेलामा चाहिँ संसदको अधिवेशन बस्न सक्दैन थियो। त्यो बेला चाहिँ महामारीलाई सम्बोधन गर्नको लागि धेरै अध्यादेशहरू पनि ल्याइएको थियो। त्यो बेला हामी कसैले पनि विरोध गरेनौँ, हामीले ठिक छ यो त एउटा इमर्जेन्सी मेजर हो, अहिले चाहिँ संसदको अधिवेशन बस्न सक्दैन, त्यस कारण यस्तो बेलामा चाहिँ अध्यादेश ल्याउनु it is a justified, यसको चाहिँ औचित्य स्थापित हुन्छ। तर यो नर्मल बेलामा भर्खर चुनाव भएर आएको छ, एउटा पनि कानुन उहाँले सुरुवातै चाहिँ के छ भने प्रथम गाँसै छ मच्छीका पात भन्छ नि, प्रथम गाँसमै उहाँले झिङ्गा पार्नुभयो र संसद एउटा चाहिँ तानाशाही स्टेप उहाँले लिनुभयो। उहाँको हरेक कदमहरू त्यसै देखिन्छ। उहाँले महान्यायाधिवक्ता नियुक्त गर्नुभयो, एउटा बेलायतमा बसिरहेको नेपाली जसको नागरिकता पनि सन्देहास्पद छ र 15 वर्ष लगातार चाहिँ एउटा उसले उ गरेको हुनुपर्छ, के अरे वकालत गरेको हुनुपर्छ। भर्खर एक वर्ष अगाडि बेलायतबाट फर्केको छ, अब 20औं वर्ष बेलायत बसेको छ, रेस्टुरेन्ट खोलेर बसेको छ। त्यो व्यक्तिको 15 वर्ष लगातार वकालत कसरी भयो? त्यो पनि त्यो त मिनिमम योग्यता हो, त्यो त एउटा आउटस्ट्यान्डिङ एउटा चाहिँ असाधारण चाहिँ कानुनी व्यक्तित्व चाहिन्छ, क्षमता चाहिन्छ, लिगल ल्युमिनरिजहरू एउटा कानुन क्षेत्रको नक्षत्रलाई नियुक्त गर्ने पोजिसन हो, मुलुकको पहिलो लोयर हो, त्यस्तो व्यक्तिलाई उहाँले नियुक्त गर्नुभएको छ। संसद नियमावली कस्तो बनाउनु भयो भने चाहिँ के छ भने गम्भीर अपराधमा संलग्न भएकोलाई पनि चाहिँ के छ भने उन्मुक्ति दिने खालको चाहिँ चोख्याउने खालको चाहिँ संसदको नियमावली बनाउनु भयो। भनेपछि एकपछि अर्को चाहिँ के छ भने यो एउटा लोकतान्त्रिक मूल्य र मान्यताको एउटा विघटन हुँदैछ, लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ अपहरित हुन खोज्दैछ, रुल अफ ललाई अपहरित गर्न खोजिँदैछ। त्यस कारण चाहिँ के हो भने यो त दुर्भाग्यजनक हुँदैछ मुलुकमा। र यो जुन rule by decree, rule by ordinance भन्ने कुरा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा it is not acceptable. यो चाहिँ के हो भने यो चाहिँ एउटा बदनियतपूर्ण तरिकाले एउटा फ्रड अन the constitution भन्छ क्या, संविधानमाथि गरिएको यो गम्भीर धोखाधडी र गम्भीर जालसाजी हो। र अहिले चाहिँ के छ भने उहाँको पछाडि चाटुकारहरूको एउटा फौज तयार गर्नुभएको छ, जसको कामै चाहिँ के छ भने उही दिनलाई रात, दिन रातलाई दिनलाई रात भन्नु हो भने तारा पनि छ भन्नेवालाको उहाँका सल्लाहकार छन्, उहाँका चाहिँ चाटुकारहरूको मण्डली उहाँले तयार गर्नुभएको छ।
सर। अनि अर्को उहाँहरूको तर्ककै सन्दर्भमा हेर्दाखेरि चाहिँ यसलाई डिफेन्स गर्दाखेरि अब आखिर यो संसदबाट पास त आखिर गर्नै पर्छ, हाम्रो बहुमत छ, भोलि पास हुने कुराको पनि सुनिश्चित छ। सामान्य कानुन पास हुनको लागि त सामान्य बहुमत भइहाल्यो, ऐनहरू पास हुनको लागि अध्यादेश पास हुने कुरा पनि ग्यारेन्टी छ। र हामीलाई जनादेश छ, जनादेश चाहिँ के छ भने छिटो छिटो गर, विकास गर, सुशासन ल्याऊ भन्ने कुराहरू छ। र जनादेशको स्पिरिटमा रहेन नै अलिकति समयको बचत र त्यसको मर्म भावनालाई आत्मसात गर्दै बाटो खाली गरेको यी अवरोधहरू मात्रै हटाएको हो। अहिले हामी राखौँ कि ल्याउँ कि नल्याउँ, तिमीहरूलाई के को टाउको दुख्यो भनेको जस्तो कुरा उहाँहरूले गरिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्ने सर?
होइन, यो चाहिँ के हो भने होइन, पास हुने कुरा ग्यारेन्टी, यो त कस्तो कुरा हो भने यो त कस्तो कुरा हो भने अहिले नै पास भएको सर्टिफिकेट, एमए पास गरेको सर्टिफिकेट दिइदिने, अहिले चाहिँ 10 क्लासमा पढ्दैछ, भोलि त यो पास हुने नै छ होइन, भोलि त यो एमएले पढ्दै जाँदाखेरि भोलि एमए पास हुने नै छ, अहिले के भयो र 10 क्लास पढिरहेको छ, भोलि एमए पनि पास भइहाल्ला, पास हुने कुराको सुनिश्चितै छ भनेर अहिले नै चाहिँ के हो भने त्यसलाई दिइहालौँ।
पास हुने कुरा ग्यारेन्टी छ नि त भनेको जस्तै भयो यो होइन?
त्यस कारण यो संसदलाई उहाँले के गर्नु हो भने अन्डर एस्टिमेट गर्नुभयो। हेर्नुहोस्, तपाईँको जतिसुकै बहुमत भए पनि तपाईँको चाहिँ कमिटीबाट त्यसमा संशोधनहरू हुन्छ, त्यहाँ चाहिँ छलफल हुन्छ
विधिको कुरा, प्रक्रियाको कुरा हकानी भयो नि त। यहाँ त विधि मिचिने, प्रक्रिया मिचिने, त्योभन्दा पनि खतरनाक कुरा नियत के हो भन्ने कुरा पनि आयो।
हो। यस कारण चाहिँ के छ भने यो नियत नै खराब भयो नि। जस्तो नियत के खराब भयो भने रुल अफ the game उहाँले चेन्ज गर्दै हुनुहुन्छ। यो संवैधानिक परिषदको व्यवस्था संविधानमा किन गरियो भने त्यसको आधारभूत उद्देश्यलाई नै पराजित गर्ने गरी यो चाहिँ अध्यादेश आएको छ।
त्यो संविधानको आधारभूत उद्देश्य किन संवैधानिक परिषदको बन्दोबस्त, यो साँच्चीकै भन्यो भने नेपालको कन्स्टिट्युसनमा यो एउटा इनोभेटिभ प्रयोग हो। किनभने यो चाहिँ प्रधानमन्त्रीले मात्रै, सत्तारूढ दलले मात्रै जथाभावी तरिकाले आफ्ना चाहिँ मान्छेहरूलाई मात्रै, कमसल मान्छेहरू, राष्ट्रको जीवनमा कुनै खासै योगदान नदिएका मान्छेहरू, कार्यकर्ताहरू टाइपका मान्छेहरूलाई यस्ता चाहिँ राष्ट्रका महत्त्वपूर्ण पदहरूमा उनीहरूको नियुक्ति हुन नसकोस् भन्नको लागि संविधानले एउटा संवैधानिक परिषदको व्यवस्था गर्यो। संवैधानिक परिषद भनेको चाहिँ के हो भने कन्स्टिट्युसनका चाहिँ high functionaries of the constitution, त्यहाँ चाहिँ प्रधानमन्त्री हुन्छ, लिडर अफ अपोजिसन हुन्छ, सभामुख हुन्छ, यो चिफ जस्टिस हुन्छ, यो उपसभामुख हुन्छ। यो चाहिँ के हो भने संविधानका they are the high constitution फङ्सनरिजहरू। यिनीहरूले बसेर चाहिँ के छ भने राष्ट्रको चाहिँ बेस्ट मान्छेहरू, बेस्ट एन्ड एबलेस्ट मान्छेहरू, एउटा चाहिँ असल मान्छेहरू, उच्च नैतिक चरित्र भएको व्यक्तिहरूलाई, उच्च क्षमता भएको मान्छेहरूलाई, राष्ट्रले पत्याएको मान्छेहरूलाई एउटा त्यसमा सबैको ओनरसिप होस्, लिडर यसमा चाहिँ अपोजिसन लिडरको पनि स्वामित्व होस्। हेर्नुहोस्, यसको यो चाहिँ के हो भने यो चाहिँ यो जुन स्टेटका जुन यो चाहिँ जुन आयोगहरू हुन्छन्, त्यो आयोगहरू भनेको कुनै पार्टीका अङ्गहरू होइनन्, त्यो सरकारको अङ्ग मात्रै पनि होइन, त्यो राज्यको अङ्ग हो। सरकार यो राज्यको अङ्ग हो भन्नुहोस् न। जस्तो मानवाधिकार आयोग यो कुनै सरकारको मातहतको निकाय होइन। अख्तियार दुरुपयोग निर्वाचन आयोगहरू भनेको, लोकसेवा आयोग भनेको यो सरकारको मातहतको निकाय होइन, यो चाहिँ राज्यका निकायहरू हुन्। र यसले के गर्छ भने यो वाचडग इन्स्टिट्युसन हो। यसले चाहिँ के छ भने सरकारलाई पनि राज्यलाई निगरानी गर्छ, वाचडगको रूपमा काम गर्छ। र यसले जस्तो मानवाधिकार आयोग छ, त्यसले सरकारले कहाँ कहाँ मानवाधिकारको उल्लङ्घन गर्यो त्यो कुरा चाहिँ पोइन्ट आउट गर्छ। अख्तियारले कहाँ चाहिँ प्रधानमन्त्रीले नै अख्तियारको उल्लङ्घन गरेको छ, अख्तियार मिचेको छ, सत्ताको दुरुपयोग गरेको छ, भ्रष्टाचार गरेको छ भने प्रधानमन्त्रीलाई पनि मुद्दा चलाउँछ, लिडर अपोजिसनलाई जसलाई पनि मुद्दा चलाउन सक्छ। यदि शक्तिको दुरुपयोग भएको छ, कानुन मिचेर भ्रष्टाचार गरिएको छ भने त्यो गर्न सक्छ। चुनावको निष्पक्षताको लागि, चुनावको पवित्रताको लागि निर्वाचन आयोग बनाएको छ। यो चाहिँ के हो भने एउटा स्टेटको एउटा चाहिँ महत्त्वपूर्ण निकायहरू हुन् जसले यसमा चाहिँ सबैको एउटा त्यस्तो व्यक्ति, सबैले जानेको पत्याएको व्यक्तिहरू।
र यसमा चाहिँ सबैको सहमति होस् भन्ने हिसाबमा बनाइयो नि त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको प्रतिनिधित्व हुन्छ नि त्यहाँ।
अब चाहिँ के छ भने जस्तो ओलीजीले गर्नुभयो, ओलीजीले के छ भने एकदमै कमसल मान्छेहरू, आफ्ना कार्यकर्ता टाइपका मान्छेहरू, केही मान्छेलाई लेनदेनको आधारमा पनि नियुक्त गर्नुभयो, केही मान्छेलाई चाहिँ आफ्नो कार्यकर्ताले ल्याएर नियुक्त गर्नुभयो। अनि त्यसले गर्दाखेरि के छ भने अब यो संवैधानिक जस्तो अख्तियारमा उहाँले जुन मान्छे ल्याउनु भयो त्यसले के गर्यो, भने त्यो उहाँको टुलको रूपमा काम गर्यो। आफ्नो कार्यकर्ताले अरब रुपियाँ भ्रष्टाचार गरे पनि त्यसले उन्मुक्ति पायो, तर चाहिँ के छ भने आफ्नो विपक्षीलाई तह लगाउनको लागि, तर्साउनको लागि त्यसलाई प्रयोग गरियो। भनेपछि चाहिँ के हो भने हो exactly he want to do the same thing. उहाँले जतिसुकै ओलीको विरुद्धमा चुनाव लडेर उहाँले ओलीलाई को खिलाफमा चाहिँ गाली गलोच गरे पनि तर ओली नै उहाँको आदर्श व्यक्ति रहेछ। ओलीकै फुटपाथमा फुट स्टेपलाई उहाँ फलो गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ के हो भने यो उहाँमा त्यो लेभलको चाहिँ नैतिकता देखिएन
अब त 3 जना भयो भने प्रधानमन्त्री सहित अरू 2 जना भयो भने नियुक्ति गर्न पाइने, सुनवाई भएन 45 दिनभित्र भने सुनवाई पनि गर्न नपर्ने संवैधानिक परिषदको त्यो अध्यादेशमा त्यो कुरा आयो।
हो। त्यस कारण अब उहाँले आफ्ना हो त्यो एक्ज्याक्टली त्यस कारण चाहिँ के छ भने एक्ज्याक्टली त्यस कारण यो पनि के हो भने हेर्नुहोस्, यो कुराले बुझ्नु जरुरी छ। यो छिटो छिटो विकास गर्नेवाला तर्क छैन। छिटो छिटो विकास गर्नको लागि अध्यादेश जारी गर्ने भन्ने संविधानको परिकल्पना पनि होइन। के भनेको छ, संसदको बैठक नबसेको बेला तत्काल केही गर्न आवश्यक पर्यो, तत्काल केही इमर्जेन्सी सिचुएसन आयो, कोभिड आइदियो, भूकम्प आइदियो, हो त्यसो स्थितिमा तत्काल चाहिँ अब कानुनी र कानुनी रिक्तताको हेर्नुहोस्, भएको कानुनलाई निरस्त गर्नलाई, संशोधन गर्नलाई यो अध्यादेश ल्याउन मिल्दैन, त्यो नै अनैतिक काम हो। संसदले बनाइसकेको कानुन त छ नि, संवैधानिक परिषद सम्बन्धी कानुन त अलरेडी छ नि, अनि त्यसलाई संशोधन गर्न अध्यादेश ल्याउन मिल्छ?
दुईटा शर्त छ होइन, एउटा कानुनी रिक्तता हुनु पर्यो, अर्को तत्काल गर्नुपर्ने अवस्था आयो इन केस अफ इमर्जेन्सी।
कानुनी रिक्तता कहाँ छ त? हो आयो र संसदको अधिवेशन नबसेको स्थिति भयो। संसदको भएको अधिवेशनै चाहिँ के छ भने नबोलाउने, बोलाएको अधिवेशन फिर्ता लिने, कानुनी already law is already there, law is already in the place, कानुन त्यहाँ छ। तत्काल गर्नलाई अब संवैधानिक परिषदको के अहिले आजको भोलि नगरी नहुने के छ र त्यस्तो? त्यो कोभिडको जस्तो सिचुएसन हो र। त्यस कारण चाहिँ के हो भने यो संविधानलाई चाहिँ के छ भने भ्वाङ पार्न खोजिँदैछ।
प्रथम दृष्टिमै भन्छौँ नि हामी,
प्रथम दृष्टिमै यो बदनियतपूर्ण छ। It is a unconstitutional, it is a यसले चाहिँ के छ भने on the face of record it is a clear cut violation of the letter and spirit of the constitution. प्रथम दृष्टिमै यो संविधानको अक्षर र भावनाको उल्लङ्घन हो,
संविधानमाथिको प्रहार हो, विधिको शासनमाथिको प्रहार हो, शक्ति पृथकीकरणको सिद्धान्तमाथिको प्रहार हो, संसदमाथिको प्रहार हो र भर्खरै निर्वाचित संसद आएको छ, यो जनादेशमाथिको पनि त प्रहार हो होइन?
प्रहार हो, माथिको प्रहार हो, संसदमाथिको प्रहार हो, माथिको प्रहार हो, माथिको प्रहार हो, त्यसमा जनादेशमाथिको प्रहार हो।
भर्खरै उनीहरू जो जनादेश लिएर आए, जनादेश भनेको संसदबाट कानुन बनाउन भनेर आए, सरकारबाट कानुन बनाउन थाले।
एक्ज्याक्टली, एक्ज्याक्टली बनायो हो। भनेपछि त यो संसदको अब संसदको त अब संसद नै औचित्य होइन।
सरकारको काम हो र सर कानुन बनाउने?
सैकडौँ, अहिले म सुन्दैछु सैकडौँको सङ्ख्यामा अध्यादेश ल्याइँदैछ। मलाई लाग्छ अब दनादन दनादन।
दनादन अध्यादेशबाट शासन। अब
अब एउटा कुरा के छ भने जस्तो अहिले पहिला पहिला जस्तो योभन्दा लास्ट इयर पनि वैशाख 13 गते नै यो बजेट अधिवेशनको आह्वान भइसकेको थियो। अब 17 गतेवाला त त्यो हराइसक्यो, अहिलेसम्म आह्वान पनि भएको छैन। अब अहिले चाहिँ बजेट अधिवेशनमा यो चाहिँ प्री बजेट छलफल पनि गराउनु पर्यो, त्यसपछि नीति तथा कार्यक्रममा पनि छलफल गराउनु पर्यो, अनि त्यसपछि जेठ 15 गते ऊ पनि ल्याउनु पर्यो, के अरे यो बजेट पनि ल्याउनु पर्यो, बजेटै ल्याउनु पर्यो।
बजेट ल्याउनु पर्यो जेठ 15 गते।
त्यो त एउटा कन्स्टिट्युसनल एउटा व्यवस्था।
अब एक महिनाभन्दा कम समयमा यति सबै चिजहरू गरिसक्नुपर्छ, तर सरकार दनादन अध्यादेश जारी गरेर बसेको छ।
अब वैशाखको त हामी करिब करिब अब अन्त्यमा आइसक्यो नि। वैशाखको अब आज कति गते हो? 17 गते हो, 17 गते भइसक्यो।
अहिले हामी कुराकानी गर्दा 17 गते, एक महिनाभन्दा कममा बजेटै आइसक्नुपर्छ,
अब भन्नुहोस् त, अनि यो भनेपछि त तपाईँले चाहिँ के छ भने होल यो क्यालेन्डरलाई बिथोर्न खोज्दै हुनुहुन्छ। अब एउटा आशंका के भएको छ भने जेठ 15 गते जुन पनि बजेट आउँछ कि आउँदैन भन्ने भयो, किनभने त्यो पनि अध्यादेशबाट लागू गरिदिए भइगयो, अब त्यो पनि अध्यादेशबाट जारी गरिदिए हुन्छ।
त्यो पनि अध्यादेशबाट आयो भयो।
संसद बाहिरै पहिला एकचोटि संसद विघटन भएको बेलामा ओलीजीले गराउनु भएको थियो। भनेपछि अब यो चाहिँ के छ भने एउटा क्यालकुलेटेड स्ट्राटेजीका सहित यो चाहिँ संसदलाई भूमिकाविहीन बनाउनलाई अब मलाई लाग्छ अर्को स्टेप ओलीजी भन्न आयो यो बालेनजीको यो संसदै विघटन गर्ने पनि हुनसक्छ।
बालेनजी
किनभने अब यस्तो अब गर्नु अब उहाँको यो हेर्दाखेरि त विघटन गरे बराबरै हो नि।
संसद विघटन पनि गर्न सक्छन् बालेनले,
संसदको भूमिकाविहीन हुनुको मतलब सस्पेन्डमा राखिदिनुहुन्छ उहाँले, या त्यसलाई चाहिँ के छ भने अब धेरै यो हुन थाल्यो भने उहाँको संसदमा आलोचना धेरै हुन थाल्यो भने उहाँले चाहिँ के गर्नुहुन्छ भने यसलाई भङ्गै गरिदिनुहुन्छ, नरहे बाँस नरहे बाँसुरी। त्यसपछि चाहिँ के छ भने फ्री ह्यान्ड शासन गर्ने र भन्नुहुन्छ यो नै मलाई त जनताले भोट दिएको छ, अब कसले बोल्ने, स्तुति गायकहरूको चाहिँ फौज उहाँले तयार गरिसक्नु भएको छ।
तर यहाँ प्रश्न चाहिँ रासोपाका सांसदहरूमाथि पनि हो नि त होइन? यो त उनीहरूको अधिकारमाथिको पनि त प्रहार हो होइन त? अनि तर उनीहरू जसरी यसलाई प्रतिरक्षा गरेर बसेका छन्, एकदम अध्यादेश ल्याउनु ठिक हो भनेर बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूका नाममा दुई शब्द केही छ सर?
अब तर एउटा के छ भने नि, होइन अब यो होइन अब यो पनि के हो भने अलिकति म के आग्रह गर्छु भने तपाईँहरू भर्खर चुनाव जितेर आउनुभएको छ, जनताको फेद छ तपाईँहरूमाथि, जनताको विश्वासलाई यसरी कुठाराघात नगर्नुहोस्। यो चाहिँ यो दासत्व ग्रहण गरेर केही पनि पाउनुहुन्न तपाईँहरू। तपाईँले आफ्नो पब्लिक फेस, आफ्नो क्रेडिबिलिटी लुज गर्नु हो भने यो पहिलो र अन्तिम चुनाव होइन, भोलि फेरि चाहिँ इलेक्सन फेस गर्नुपर्ने हुन्छ। So don't lose your credibility. तपाईँको चाहिँ एकाउन्टेबिलिटी भनेको तपाईँको इलेक्टोरेटका प्रति छ, तपाईँको मतदाताका प्रति छ, यो संविधानका प्रति छ। संविधान रक्षाको तपाईँले शपथ ग्रहण गर्नुभएको छ र संविधानमाथि यो धोखाधडी गर्ने कुरा जनताले हेर्नुहोस्, यहाँ के छ भने दुई तिहाई अहिले पो शक्तिशाली छ, ओलीजीको पनि दुई तिहाई थियो नि, हेलिकप्टर चढेर भाग्नुभयो नि, बाटो कहीँ भेटाउनु भएन नि भाग्दाखेरि, कोही पनि उहाँको पक्षमा बोल्ने आएन, अहिले उहाँको हालत के छ? त्यस कारण के छ भने इतिहासले सबैको हिसाब किताब गर्नेछ, इतिहासले कसैले माफ गर्दैन। हिस्ट्री भनेको बडो रुथलेस हुन्छ, कसैले पनि त्यो माफी दिँदैन। त्यो कुरा चाहिँ राजसभाका सांसदजीहरूले पनि त्यो कुराले बुझ्नु पर्यो।
बुझ्नु पर्यो सर। अब यहाँ सन्दर्भ कस्तो गयो भने अब राष्ट्रपतितर्फ सबैको चासो छ यतिखेर। अहिले हामी कुराकानी गर्दै गर्दा 6वटा अध्यादेशमध्ये एउटा अध्यादेश राष्ट्रपतिले जारी गरिदिनु भयो सहकारी सम्बन्धी, र बाँकी अध्यादेशहरू उहाँले होल्डमा राख्नु भएको छ। अब एक थरीले बल त राष्ट्रपतिको हातमा छ, उहाँले यसलाई जारी गर्नु हुँदैन है, यो सबै सन्दर्भहरूले गर्दा संसद अधिवेशन आह्वान गरिसकेर बन्द गरेको या यसको दुरुपयोग भएको हिसाबमा भनिराखेका छन्। र अर्को थरीले होइन, राष्ट्रपतिले अध्यादेश जारी गर्छु कि गर्दिनँ भन्ने कुरा राष्ट्रपतिको अधिकारको विषय होइन, सरकारले गर्नुहुन्थ्यो गर्नुहुन्न थियो सरकारको विषय हो, तर सरकारले सिफारिस गरिसके पछाडि बढ्ता जान्ने भएर राष्ट्रपतिले होल्ड गर्ने विषय होइन भनेर फेरि अर्को थरीले सुझाव दिइराखेका छन्। राष्ट्रपति एक खालले आन्तरिक परामर्शमा पनि हुनुहुन्छ, तपाईँहरूसँग पनि कुराकानी भइरह होला। अब के गर्ने त राष्ट्रपतिले?
एउटा अध्यादेश जारी गरिसके पछाडि अब उहाँले गर्नुहुन्छ भन्ने सङ्केत पनि दियो, फेरि एउटा मात्र किन गर्नुभयो भन्ने विषयले अरूलाई होल्ड गर्ने हो कि भन्ने पनि देखियो। यहाँनिर राष्ट्रपति शीतल निवासले के गर्ला अथवा के गर्नु पर्ला?
अब यसमा यसमा अब राष्ट्रपति महोदय चाहिँ लाई गम्भीर एउटा चाहिँ डिलेमामा हुनुहुन्छ उहाँलाई पनि चाहिँ के निर्णय गर्न कठिन बनाइदियो, कठिन बनाइदियो।
कठिन भयो नि त, अब चुनौती।
किनभने अब डाइरेक्ट यसलाई रिजेक्ट गरौँ, डाइरेक्ट कन्फ्रन्टेसन जस्तो हुन्छ
रिजेक्ट गर्न सक्छन्, राष्ट्रपतिले गर्ने अधिकार छ सर,
राज्यको होइन। राज्य अब यस्तो छ, म राष्ट्रपतिले के गर्नुहुन्छ गर्नु हुँदैन त्यो उहाँको कुरा हो, म त्यतातिर धेरै प्रवेश गर्न चाहन्न। तर म एउटा कुरा के भन्छु भने यो संविधानले राष्ट्रपतिलाई एउटा संविधानको एउटा गार्जियन अफ the constitution चाहिँ मानेको छ, संविधानको पालनकर्ता र संरक्षणकर्ता मानेको छ। एउटा चाहिँ धेरै ठुलो कन्स्टिट्युसनल एक्सपर्ट थिए बेलायतमा, बेगट भनेर, उनले चाहिँ ब्रिटिस क्विनको बारेमा, ब्रिटिस क्राउनको बारेमा उनले के भन्यो भने ब्रिटिस क्राउनसँग there are three inherent right, तिनवटा चाहिँ अन्तर्निहित अधिकारहरू हुन्छ। ब्रिटिस क्विनको पनि क्राउनको पनि के छ भने कुनै कुनै औपचारिक अधिकार हुँदैन, त्यो सेरेमोनियल हो। तर जति नै सेरेमोनियल भने पनि तिनवटा पावर हुन्छ। नेपालमा त झन् लिखित संविधान छ र संविधानले नै पालनकर्ता र संरक्षणकर्ता भनिदिएको छ। र तिनवटा अधिकार के के हुन्छ भन्दाखेरि प्रधानमन्त्री, राष्ट्रपति, त्यहाँको क्राउनलाई एउटा चाहिँ राइट टु चाहिँ इन्करेज, यदि प्रधानमन्त्रीले राम्रो काम गर्यो भने प्रधानमन्त्रीलाई चाहिँ क्राउनले भन्न सक्छ कि well prime minister you are doing good job, go ahead, I am with you, go ahead, encourage गर्न सक्छ, राइट टु इन्करेज। राम्रो काम गर्यो भने प्रधानमन्त्री राष्ट्रपतिलाई लाग्यो कि प्रधानमन्त्री is in right path, त्यस कारण के छ त्यहाँको क्राउनले प्रधानमन्त्रीलाई प्रोत्साहन गर्न सक्छ।
प्रोत्साहन गर्न सक्ने भयो भनौँ न, इन्करेज भनेको
राइट टु सजेस्ट, प्रधानमन्त्रीलाई त्यहाँको क्राउनले चाहिँ सजेस्ट गर्न सक्छ कि प्रधानमन्त्रीज्यू तपाईँले यसो गर्दा ठिक होला कि, मेरो विचारमा यसो गर्नु चाहिँ उचित होला भनेर एउटा, किनभने प्राइम मिनिस्टर र क्राउनको बिचको जुन कम्युनिकेसन हुन्छ त्यो प्रिभिलेज कम्युनिकेसन हो, त्यो गोप्य रहन्छ, त्यो बाहिर आउँदैन। त्यो क्लोज डोरमा चाहिँ प्रधानमन्त्री र क्राउनको बिचमा कुराकानी हुन्छ। हाम्रो पनि त्यही हो, त्यो प्रिभिलेज कम्युनिकेसन हो। राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा के कुरा भयो, के कुरा प्रधानमन्त्रीले सल्लाह दिनुभयो। र अर्को एउटा कुरा अर्को पनि छ, अब मलाई चाहिँ यसको पालना भएको छ कि छैन। विकली चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिलाई गएर भेटेर ब्रिफ गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यो चाहिँ सायद पालना भएको छ कि छैन है, पालना भएको छैन, कहीँ त्यो भएको छैन।
त्यो भएको छैन।
यो पनि it's a violation of the constitution, यो चाहिँ संविधानको गम्भीर उल्लङ्घन हो, यो चाहिँ एउटा राष्ट्रपति यो परम्पराको गम्भीर उल्लङ्घन हो। एकचोटि त ज्ञानी जैल सिंहले राजीव गान्धीको सरकारै म बर्खास्त गरिदिन्छु भनेर जैल सिंहलाई के भन्यो भने उहाँ त चम्चा हो, उहाँ त एकदम प्रधानमन्त्री इन्दिरा गान्धीको खास मान्छे हो। तर ज्ञानी जैल सिंहले पनि के छ भने केही कुरामा अडान लिनुभयो। उहाँले भन्यो I have right to be inform, सरकारका सबै निर्णयहरू चाहिँ मैले थाहा पाउनुपर्छ, मैले जानकारी पाउनुपर्छ, सरकारले के के गर्दैछ त्यो मलाई ब्रिफ गर्नुपर्छ। I am the part of the executive, किनभने राष्ट्रपतिलाई पनि संविधानले पार्ट अफ the executive, कार्यपालिकाको अङ्गको रूपमा राखेको छ। त्यसकारण चाहिँ प्रधानमन्त्रीले सबै कुरा चाहिँ राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ, विकली ब्रिफिङ गर्नुपर्ने हुन्छ, त्यसको पनि उल्लङ्घन भएको छ। अर्को कुरा राष्ट्रपतिले के गर्न सक्छ भने राष्ट्रपतिले प्रधानमन्त्रीलाई वार्न गर्न सक्छ,
चेतावनी पनि दिन सक्छ,
चेतावनी दिन सक्छ कि प्रधानमन्त्रीजी तपाईँ चाहिँ यो now it is enough to enough, enough is enough, तपाईँ चाहिँ यो संविधानलाई मिचेर, कानुनलाई मिचेर, जनभावनालाई मिचेर, लोकतन्त्रको मर्यादालाई मिचेर तपाईँ काम गर्दै हुनुहुन्छ, यसो नगर्नुहोस्,
त्यो पनि यसको एउटा मान्यताभित्रको कुराकानी।
मान्यता हो, वार्न गर्न सक्छ।
खालि अहिले सर यही सन्दर्भमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले
अब राष्ट्रपतिले यसको परिधिभित्र रहेर
यो अध्यादेशलाई प्रमाणीकरण नगर्ने, फिर्ता पठाइदिने या होल्ड गरिरहने गरे भने त्यो संवैधानिक हुन्छ कि हुँदैन? रामचन्द्र पौडेलले
होइन, अब संविधानको लेटरलाई हेर्ने हो भने, अक्षरलाई मात्र हेर्ने हो भने त्यो संविधानले त्यसको इजाजत दिँदैन, त्यो चाहिँ त्यो
गर्नै पर्छ होइन? सरकारले पठाइसक्यो, राम्रो या नराम्रो त्यसको जवाबदेहिता त सरकारले लिएला।
सरकारले लिएला। तर पनि के छ भने राष्ट्रपतिले चाहिँ के छ भने केही न केही त एउटा त्यसमा भन्नुपर्ने हुन्छ, आफ्नो धारणा चाहिँ राख्नुपर्ने हुन्छ। आफ्नो धारणा राखेर पनि यदि यो चाहिँ अध्यादेश उहाँले क्लियर गर्नुभयो भने पनि त एउटा म्यासेज त जान्छ नि। र प्रधानमन्त्रीज्यू, अब तपाईँले यस्तो चाहिँ अध्यादेश अब ल्याउनु उचित हुँदैन, यो ठिक होइन, तपाईँले चाहिँ के छ भने संसदलाई मिचेर यो गर्दै हुनुहुन्छ भनेर विथ रिमार्क्स पनि गर्न सक्नुहुन्छ, त्यस कारण के छ भने President has a various option.
विथ रिमार्क्स, रिमार्क्स सहित प्रमाणीकरण गर्न सक्ने सम्भावना पनि एउटा हुन्छ।
President भनेको चाहिँ के छ भने त्यो चाहिँ खेलौना मात्र होइन, त्यो चाहिँ उसको पनि ऊ पनि एउटा कन्स्टिट्युसनल फङ्सनरी हो।
संविधानको संरक्षकको मान्यता दिएको छ, राष्ट्रिय एकताको प्रकृति।
यो एउटा सबैभन्दा ठुलो, सबैभन्दा संविधानको सबैभन्दा ठुलो फङ्सनरी हो। उसले अनर्थ हुन थाल्यो भने, राष्ट्रको अहित हुन थाल्यो भने उसले वार्न गर्न सक्छ सरकारलाई।
यहाँ प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन भन्ने बहस गरिरहेछन्। राष्ट्रपतिले धारा 61बाट प्रधानमन्त्री जन्माइसके नेपालमा। हिजोको हाम्रो इतिहास छैन सर, प्रधानमन्त्री बनाउन सक्ने राष्ट्रपतिले अन्य एउटा विधेयक प्रमाणीकरण रोक्न सक्दैनन् सर।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। हिजो त आखिर एक्ज्याक्टली हिजो त राष्ट्रपतिले नै सुशीला कार्कीलाई नियुक्त गरेको होइन र सुशीला कार्कीलाई शपथ ग्रहण गराएको होइन। कहाँ त्यो संविधानको परिकल्पना कहाँ छ त्यो कुरो?
अनि तिनी सुशीला कार्कीले गराएको चुनावबाट आएको बालेन शाह हुन्,
र र र र र अहिलेको यही बालेनहरू त्यसको चाहिँ बेनिफिसियरी होइन, लाभग्राही उहाँहरू होइन।
यसको लाभग्राही।
र उहाँहरूले यो त्यो सरकारले जुन इकोसिस्टम क्रिएट गर्यो, साँच्चीकै भन्यो भने जुन सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, संसद भवन जलाइयो, यो सरकार त्यसैको उपज हो, त्यसैको प्रडक्ट हो, बाई प्रडक्ट हो, उपज हो।
सिंहदरबार जलेको धुवाको उपज हो, त्यो धुवाको गन्धबाट जन्मिएको, यसको गर्भाधारण त्यो धुवाको गन्धबाट भयो।
अनि अनि बनिएको र त्यसपछि चाहिँ के छ भने एक्ज्याक्टली संविधानलाई चाहिँ के छ भने एउटा हाइजेक गरियो र राष्ट्रपतिलाई चाहिँ के छ भने संविधानले नचिनेको एउटा व्यक्तिलाई चाहिँ शपथ ग्रहण गर्नलाई बाध्य बनाइएको होइन, संविधानलाई बन्धक बनाइएको होइन।
हिजो त्यो संवैधानिक भयो।
त्यो त्यो एक्ज्याक्टली त्यो दिन पनि हामी नबिर्सौँ, त्यो दिन पनि हामी नबिर्सौँ।
हिजो रामचन्द्र पौडेलले
यही धेरै दिन भएको छैन, यही राष्ट्रपतिले त्यो गरेको हो।
त्यो संवैधानिक भयो।
र
अब अहिले चाहिँ यदि कहाँ छ संविधानले दिएको अधिकार भनिरहेछन् फेरि उनीहरू नै।
एक्ज्याक्टली त्यस कारण धेरै हाइपर ठिक छ, महाभियोग कसरी लगाउनुहुन्छ हामी पनि हेरौँला,
यदि रोक्ने हो भने महाअभियोग लगाउने तयारी भइरहेछ, सम्भव छैन, मिल्दैन।
होइन होइन ठिक छ,
यदि राष्ट्रपतिले यो कुरा प्रमाणीकरण गर्नु भएन भने उहाँमाथि महाअभियोगको डन्डा लगाएर तर्साउने कुरा भइरहेछ
होइन। त्यसपछि जनताले पनि हिसाब किताब गर्ला नि। यो कुरा चाहिँ के छ भने जथाभावी संविधान मिच्दाखेरि ठिक छ। मलाई के लाग्छ भने राष्ट्रपतिले स्ट्यान्ड लिनु जरुरी छ। कहीँ न कहीँ गएर राष्ट्रपतिले कहीँ न कहीँ अब म भन्दिनँ यसलाई एकदम होल्डै गरिदिनुपर्छ भन्नलाई पनि मलाई गाह्रो छ, किनभने संविधानको एक किसिमको बनोट छ।
हो, उहाँले खुट्टा कमाउनु हुँदैन यसमा।
तर he is also part, म यति भन्छु, he is also part of the executive, he has right to warn पनि छ उहाँले, राइट टु वार्न। उहाँ चाहिँ संविधानको रक्षक हो, पालनकर्ता हो। यो संविधानको स्पिरिटको खिलाफमा छ यो जुन अध्यादेश जुन ल्याइएको छ र यो चाहिँ सैकडौँको सङ्ख्यामा चाहिँ अध्यादेशको लाइन लगाइँदैछ। यो भनेको चाहिँ के छ भने अब नेपालमा चाहिँ के यो संसदलाई तिरोहित गरिँदैछ, संसदलाई चाहिँ के छ भने संसदलाई एकदम कम्प्लिट अन्डरमाइन गरेर यो काम गरिँदैछ। अनि अब के गर्ने, राष्ट्रपतिले त्यो टुलु टुलु हेरिरहने त, राष्ट्रपतिले त कहीँ न कहीँ यो सरकारले वार्न पनि गर्नुपर्ने होला नि त, सजेस्ट पनि गर्नुपर्ने होला नि, राष्ट्रपतिले भनौँ न सजेस्ट पनि गर्नुपर्ने होला नि त।
खालि यति कुरा सर, जस्तो
आखिर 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 सुन्नुहोस् न, आखिर विद्या भण्डारीजीले पनि नागरिकता विधेयक त होल्ड गरेकै हो नि, होइन?
संविधानको मर्म र भावना विपरीत छ भने
नागरिकता विधेयक त होल्ड गरेको हो नि त। त्यस कारण चाहिँ सारा हो नि।
होल्ड गरेको, फिर्ता पठाएको, रामचन्द्र पौडेलले नै कतिपय अध्यादेशहरू फिर्ता गरेको नजिरहरू रहेछन्।
त्यस कारण अध्यादेशको बारेमा पनि केही नभए पनि राष्ट्रपतिले ल ठिक छ प्रधानमन्त्रीज्यू, म चाहिँ तपाईँलाई सजेस्ट गर्छु कि हुन त अध्यादेशलाई पुनर्विचारको एक्ज्याक्ट कानुनी संवैधानिक प्रावधान छैन, तर प्रधान राष्ट्रपतिले आफ्नो इनहेरेन्ट पावर युज गरेर सजेस्ट गर्न सक्छ। राइट टु सजेस्ट भन्ने जुन संविधानमा जुन परिकल्पना गरिएको छ, सुझाव दिन सक्छ, ल यसमा विचार गर्नुहोस् है, यो प्रधानमन्त्रीज्यू यसमा विचार गर्नुहोस् तपाईँ, गर्न सक्छ। र यस किसिमको चाहिँ अब यो सैकडौँको सङ्ख्यामा जुन अध्यादेश ल्याउँदै हुनुहुन्छ, राष्ट्रपतिले वार्न गर्न सक्नुहुन्छ, don't
संविधानको संरक्षक भएको नाताले गर्न सक्ने भयो होइन सर?
गर्न सक्छ।
किन संविधानको विपरीत कुनै काम भइरहेछ भने संरक्षक भनेको टुलु टुलु हेर्ने त होइन होला नि त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। यो नेपालको राष्ट्रपति ब्रिटिस क्राउनभन्दा धेरै पावरफुल छ। ब्रिटिस क्राउनलाई त केही पनि पावर छैन। वास्तवमा ब्रिटिस क्राउनको त कस्तो थियो भने किङलाई फाँसीको प्रस्ताव पास गर्यो संसदले, त्यसमै साइन गर्नु पर्यो, आफ्नै फाँसीकोमा पनि साइन गर्नु पर्यो। त एटलिस्ट नेपालको राष्ट्रपति त्यस्तो होइन। नेपालको चाहिँ संविधानको पालनकर्ता, संरक्षणकर्ता र त्यसको केही इनहेरेन्ट पावरहरू छन् र एउटा धेरै ठुलो कन्स्टिट्युसनल एक्सपर्टले यो कुरालाई लेजिटिमाइज गरेका छन् बेघटले।
त्यो कुरा चाहिँ it's very important,
त्यो सरको सुझाव भनेको यो मामिलामा राष्ट्रपतिको आफ्नो पोजिसन के हो, उहाँको धारणा के हो भन्ने कुरा चाहिँ स्पष्ट उहाँले गर्नै पर्ने हुन्छ, चाहे त्यो प्रमाणीकरण गर्दा या नगर्दाको अवस्थामा।
गर्नै पर्छ। नभए अब के हुन थाल्छ भने नभए अब त कुनै पनि कानुनले संसदको मुखै हेर्न पाउँदैन।
परम्परा बस्ने भयो,
यदि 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 चाहिँ उहाँले सबै यो क्लियर गर्नुभयो भने अब कुनै पनि कानुनले संसदको मुख हेर्न पाउँदैन। डाइरेक्ट चाहिँ के छ भने प्रधानमन्त्रीले जारी गर्छ, रुल बाई डिक्री हुन्छ, रुल बाई अर्डिनेन्स हुन्छ। रुल बाई अर्डिनेन्स चाहिँ हाम्रो संविधानको परिकल्पना हुँदै गरिमै रहेन।
त्यो संसदको गरिमै रहेन। यसै उनीहरूलाई आवश्यकता पर्यो भने यसो यसो रमाइलोको लागि संसद बसे जस्तो भयो, मूल मर्ममै प्रहार भयो नि त संसदको, होइन सर?
Exactly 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 exactly. संविधानको मूल मर्ममाथिको यो गम्भीर संविधानको आत्मामाथिको प्रहार हो, हर्ट एन्ड सोलमाथिको यो प्रहार हो यो।
हेर्नुहोस् त, अब उनीहरू महाअभियोग भनेर तर्साइराखेका छन् भनेपछि त्यो राष्ट्रपतिको पनि अपमान हो नि त यो त।
होइन, राष्ट्रपतिले तर्सनु जरुरी छैन। के भयो र, पद सेक्रिफाइस होला, के भयो र? पद चाहिँ बचाउँदाखेरि राष्ट्र बचाउने कि पद बचाउने,
फेरि थर्काएर आएकाहरू छन्, बाजेलाई त्यहीँ कुटौँला भने जस्ता कुरा गर्ने मान्छेहरू छन्, ती मान्छेहरू छन् नि त अहिले संसदमा।
होइन? ठिकै छ, हेर ठिक छ, ठिकै छ, त्यो ठिकै छ। यसको पनि हिसाब हेर्नुहोस्, यो के हुन्छ भने यो हिजो ओलीलाई पूजा गर्नेहरू पनि त्यति नै थिए। मैले ओलीको विरोधमा उनले संसद विघटन गर्दाखेरि मैले रिट लिएर जाँदाखेरि मलाई गाली गलोज गर्ने पनि धेरै क्षुद्र मान्छेहरू थिए। ती क्षुद्र मान्छेहरू अहिले चाहिँ बालेनको पूजा गर्दैछन्, बुझ्नु भएन? त स्तुति गायकहरू हरेक समाजमा हुन्छन्। यो भनेको समाजको सानो तबका हो, तर जनताको राष्ट्रको विवेक त्योभन्दा फरक हुन्छ। विवेकको बाणीलाई चाहिँ के छ भने त्यसलाई ब्लक नगरौँ, विवेकको बाणीलाई प्रकट हुन दिउँ।
जस यसलाई यसमा एउटा पोजिसन क्लियर गरेर जानुपर्छ। यो जे गरिरहेछ सरकारले यो कुरा ठिक छैन, यति चाहिँ ओपनली भन्न सकियो होइन सर?
होइन, यो सरकारको दिशा एकदमै गलत छ। यो दुर्घटना निम्ताउने खालको छ। यो कन्फ्रन्टेसन, यो चाहिँ बालेनले राष्ट्रपतिसँग पनि कन्फ्रन्टेसन गर्दै हुनुहुन्छ, संसदसँग पनि कन्फ्रन्टेसन गर्दै हुनुहुन्छ। भोलि यो कुरा कोर्टमा च्यालेन्ज होला, त्योसँग पनि कन्फ्रन्टेसन। एकैचोटि धेरै फ्रन्टहरू उहाँले ओपन अप गर्दै हुनुहुन्छ।
चौतर्फी रूपमा प्रहार गरेको तरवार चलाएको जस्तो भयो कि होइन?
Exactly exactly
सबै कुराहरू गरिसके पछाडि दिशा बिग्रेपछि दशा त पक्कै पनि बिग्रिन्छ। हुन्छ Sir, आजलाई महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई यो समय संवादका लागि धेरै धेरै धन्यवाद sir.
exactly. Thank you so much for inviting.
Thank you so much.